नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 24 गते शुक्रबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 नोभेम्बर 10 तारिक, आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सामाजिक सञ्जाल प्रयोगकर्तामाथि सरकारको निगरानी, 19 प्रकारका क्रियाकलाप गर्न प्रतिबन्ध। भूकम्प प्रभावित क्षेत्रका सुरक्षाकर्मी आफ्नै बिजोग बिर्सेर उद्धारमा, जाजरकोटका सिडिओ आफै घाइते, डीएसपी तिरपालमा। मुगुमा एकै परिवारको सामूहिक हत्याको 13 दिनपछि आरोपी पक्राउ। नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेको जन्ममिति विवादमा छानबिन गर्न अख्तियारको निर्देशन। नक्कली शरणार्थी प्रकरणको सुनवाई स्थगित। रेशम चौधरीको आम माफी विरुद्धको रिटको पेशी पौष 16 गतेका लागि तोकियो। राहत वितरणमा समेत भेदभाव, भिआइपीको लर्कोले राहत वितरण प्रभावित भएको गुनासो। संकटको बेला समाजवादी मोर्चा निष्क्रिय, भूमिकाप्रति शीर्ष नेताहरू नै असन्तुष्ट। उप प्रधानमन्त्री खड्काको युएई भ्रमण स्थगित। बानेश्वरमा माओवादी नेता जनक बर्तौलामाथि आक्रमण। मालपोत कार्यालय इटहरीका दुई कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा। नेपालको जलविद्युत र पर्यटनमा लगानी सहयोग गर्न एबीएससँग गभर्नर अधिकारीको आग्रह। अर्घाखाँचीमा 20 रुपैयाँ नतिरेको निहुमा 72 वर्षीय वृद्धको हत्या। कक्षा 12 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक। प्रदूषणले खतराको तह पार गरेपछि भारतको नयाँ दिल्लीमा कृत्रिम वर्षा गराउने सम्मको तयारी। अन्फा अध्यक्ष नेमाङ बर्खास्तीको प्रस्ताव अस्वीकृत र हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, पहाडी भूभागमा हल्का वर्षा, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात। अब खबरहरू विस्तारमा। सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न भन्दै नयाँ नियम ल्याएको छ। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढेको भन्दै संचार तथा सूचना प्रविधि मन्त्रालयले त्यसलाई नियमन गर्न सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 तयार गरेको थियो, जसलाई बिहिबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। निर्देशिकामा सामाजिक सञ्जाल प्लेटफर्म सूचीकरण हुनुपर्ने, सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकको जिम्मेवारी, सामाजिक सञ्जाल प्रयोगकर्ताको जिम्मेवारी लगायतका विषय उल्लेख गरिएको छ। निर्देशिका अनुसार नेपालमा सञ्चालन भएका सामाजिक सञ्जाल प्लेटफर्मलाई 3 महिनाभित्र सूचीकृत भएर अनुमति पत्र लिनुपर्नेछ। ती प्लेटफर्महरूले हरेक 3-3 वर्षमा अनुमति पत्र नवीकरण पनि गर्नुपर्नेछ। सूचीकरण नभएका सामाजिक सञ्जाल प्लेटफर्मलाई जुनसुकै बखत बन्द गर्न सक्ने व्यवस्था गरेको निर्देशिकामा उल्लेख गरिएको छ। सामाजिक सञ्जाल प्लेटफर्म सूचीकरण र अनुमतिका लागि संचार तथा सूचना प्रविधि मन्त्रालयमा सामाजिक सञ्जाल व्यवस्थापन इकाइ गठन हुनेछ। निर्देशिकामा लेखिएको छ, सूचीकृत सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्ति वा संस्थाले प्रत्येक 3 वर्षमा इजाजत पत्रको नवीकरण गराउनु पर्नेछ। सूचीकृत नभएका सामाजिक सञ्जाल प्लेटफर्मलाई संचार मन्त्रालयले जुनसुकै बखत बन्द गर्न सक्नेछ। निर्देशिकाले सामाजिक सञ्जालमा देखिएका विकृति र विसंगति सम्बोधन गर्न भन्दै विभिन्न 19वटा क्रियाकलापलाई गर्न नहुनेमा सूचीकरण गरेको छ। सामाजिक सञ्जाल सञ्चालनका क्रममा केही राम्रा उदाहरण पनि छन्। कतिपय अवस्थामा प्रयोगकर्ताहरूबाट अनेक विकृति र समस्याहरू सम्बोधन गर्न निर्देशिका जारी गरिएको हो। सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भनिन्, नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता संकुचन गर्ने यसको उद्देश्य होइन। प्रयोगकर्ताहरूलाई स्वनियमनका लागि निर्देशिका जारी गरिएको हो। निर्देशिकाले बेनामी वा छद्मवेशी पहिचान, फेक आईडी सिर्जना गर्न बन्देज गरेको छ। फेक आईडी मार्फत विषयवस्तु उत्पादन गरी सेयर गर्न वा अरूको विषयवस्तु सेयर गर्ने वा टिप्पणी गर्न वा कल गर्न समेत वर्जित गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीका अनुसार सामाजिक सञ्जाल मार्फत कसैको चरित्र हत्या गर्ने, गाली बेइज्जती गर्ने, फोटो तोडमोड गर्ने, साम्प्रदायिक सद्भाव बिथोल्ने लगायतका क्रियाकलापलाई गर्न नहुनेमा राखिएको छ। कुनै समुदाय, जात जाति, लिङ्ग, धर्म, उमेर, वर्ण, वर्ग, पेसा, सम्प्रदाय, वैवाहिक अवस्था आदिका आधारमा घृणा फैलाउने, सामाजिक सद्भाव र सहिष्णुतामा आँच आउने प्रकृतिका अभिव्यक्ति दर्शाउने शब्द, दृश्य, श्रव्य दृश्य सेयर गर्न र ट्रोल बनाउन रोक लगाइएको छ। बालश्रम, मानव बेचबिखन, बहुविवाह, बालविवाह जस्ता क्रियाकलाप गर्न प्रोत्साहित गर्न पनि पाइने छैन। अरूलाई होच्याउने उद्देश्यले अपमानजनक शब्द, तस्बिर, श्रव्य दृश्य मार्फत घृणाजन्य अभिव्यक्ति, गाली बेइज्जती गर्न पनि नपाइने भनिएको छ। सामाजिक सञ्जालमा गरिएका सेयर वा कमेन्टले व्यक्ति, समूह वा समुदायमा हिंसा फैलिने, सामाजिक सद्भाव बिग्रने जस्ता दुष्परिणाम निस्कन सक्ने खालका आवाज, शब्द, तस्बिर, भिडियो निर्देशिकामा हेट स्पिच अर्थात् घृणाजन्य अभिव्यक्ति भनिएको छ। डिजिटल माध्यमको प्रयोगबाट कुनै व्यक्तिको तस्बिर विकृत रूपले परिमार्जन गरी प्रकाशन वा प्रसारण गर्न, सार्वजनिक प्रकृतिका बाहेक निजी मामलाका फोटो, भिडियो अनुमति बिना खिचेर प्रसारण र प्रकाशन गर्न, अश्लील शब्द, तस्बिर, भिडियो, अडियो, एनिमेसन प्रसारण, प्रकाशन, टिप्पणी गर्न पनि वर्जित गरिएको छ। बालबालिकालाई हानि पुर्याउने सामग्री तथा बाल यौन शोषण, यौन दुर्व्यवहार, दिया व्यापार जस्ता क्रियाकलापलाई प्रोत्साहन गर्न, मिथ्या सूचना, भ्रामक सूचना, दुष्प्रचार सूचना तोडमोड प्रकाशन वा प्रसारण गर्न र साइबर बुलिङ गर्न पनि रोक लगाइएको छ। साइबर बुलिङ भन्नाले प्रविधिको प्रयोग मार्फत अन्य व्यक्तिलाई हतोत्साहित बनाउने, धम्क्याउने, हैरान पार्ने, गाली गलोच गर्ने, गलत सूचना सम्प्रेषण गर्ने जस्ता कार्य सम्झनु पर्दछ, निर्देशिकामा भनिएको छ। यसैगरी लागु औषध सेवनको प्रोत्साहन तथा कारोबार गर्न, गराउन, जुवा खेलाउने वा जुवा खेल्न प्रोत्साहन गर्न, आतंकवाद सम्बन्धी विषयवस्तुको प्रकाशन वा प्रसारण गर्न, सामाजिक सञ्जाल प्रयोग गरी कसैको आईडी तथा सूचना ह्याक गर्न, सामाजिक सञ्जाल प्रयोग गरी फिसिङ, इम्पोस्टर जस्ता काम गर्न पनि निर्देशिकाले रोक लगाएको छ। विभत्स तस्बिर, भिडियो कुनै सन्दर्भ बिना नै पोस्ट वा सेयर गर्ने, कानूनले निषेध गरेका वस्तुहरूको विज्ञापन तथा कारोबार गर्न र प्रचलित कानूनले रोक लगाएका क्रियाकलापहरू नक्कल गर्न तथा सेयर गर्न पनि वर्जित गरिएको छ। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले सामाजिक सञ्जाल नियमन गर्ने कानून बनाउँदा विचार तथा अभिव्यक्ति स्वतन्त्रता र संयुक्त राष्ट्रसंघको राजनीतिक अधिकार सम्बन्धी अभिसन्धि लगायतका दस्तावेजलाई विचार गर्नुपर्ने बताएका छन्। निर्देशिका सार्वजनिक भइसकेको छैन, त्यसको विस्तृत विवरण पछि मात्रै थप टीका टिप्पणी गर्नु उचित हुन्छ। उनले भने, प्रचलित कानून विपरीत निर्देशिकाको भरमा कसैलाई पनि दण्ड जरिवाना गर्नु हुँदैन। अर्कोतर्फ कुनै पनि प्रयोगकर्ताको अभिव्यक्ति कानून अनुरूप हो कि होइन भन्ने निर्कुल सरकारले गर्ने होइन, अदालतबाट गरिनु पर्दछ। संचार मन्त्रालयका प्रवक्ता सुवेदीले भने, निर्देशिका जारी गर्नुको उद्देश्य सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई आत्मसंयम र संवेदनशील बनाई गलत क्रियाकलापमा उन्मुख हुनबाट रोक्नु भएको बताएका छन्। उनले भने, प्रचलित कानूनले दण्डनीय भनेको बाहेकको अवस्थामा गलत क्रियाकलापलाई दण्डनीय बनाउन सक्ने अवस्था छैन। निर्देशिकामा समेत यो व्यवस्था राखिएको छैन। इलाका प्रहरी कार्यालय नलगाडका प्रहरी निरीक्षक माधव चौधरी 17 कार्तिकमा मध्यराति 11:43 बजे गहिरो निद्रामा थिए। एक्कासी 8 बजेर 8-10 वटा ढुङ्गा माथिबाट ड्याङ ड्याङ झर्न थाल्यो। झुलभित्र छु, एक्कासी ढुङ्गा बर्सिन थालेपछि बिउजिए, चौधरीले भने, भागेर अगाडि निस्किहाले। त्यसै बेला नउठेको भए अथवा अलि ढिला भएको भए के हुन्थ्यो थाहा छैन। भूकम्पले आसपासमा क्षति गरेको उनले थाहा पाइहाले। नलगाडमा प्रहरी निरीक्षकको नेतृत्वमा 20 जनाको टोली थियो। तीमध्ये पनि केही बिदामा गएकाले सबै थिएनन्। कार्यालयमा बाँकी रहेका प्रहरीलाई चौकी अगाडि जम्मा गराए। मोबाइलमा फोन बज्न थालिहाल्यो। ज्यान जोगियो। उठेर निस्कने बित्तिकै उद्धारमा खट्नु परिहाल्यो। चौधरीले भने, अरू बेला फोन लाग्दैनथ्यो, त्यो दिन चाहिँ फोन बजिरहेको थियो। नलगाड नगरपालिका 7 चामा खेतमा भूकम्पले घर भत्काउँदा 5 जनाको मृत्यु भएको सूचना सबैभन्दा पहिले आयो। पहिलो रेस्पोन्स त्यहीँबाट सुरु गरेका थियौँ। उहाँहरूले मृत्यु भयो भन्नुभयो, तर हामीले अस्पतालसम्म ल्यायौँ। उनले भने, 3 जना जीवितै उद्धार भए, बाँकी 5 जनाको मृत्यु भइसकेको अस्पतालले घोषणा गर्यो। त्यतिन्जेल फोन तारन्तार बजिरहेको थियो। समुदायसँग मिलेर काम गर्ने नीति अन्तर्गत घर घरमा प्रहरीको स्टिकर टाँसेका थियौँ। चौधरी भन्छन्, त्यसैले जनप्रतिनिधि मात्र होइन, पब्लिकबाट पनि फोन आइरह्यो। त्यसैले प्रहरीलाई सूचना पाउन सहज भएको उनले बताए। तर दुःख के भयो भने इलाका प्रहरी कार्यालय भए पनि नलगाडमा प्रहरीसँग एउटा गाडीसम्म थिएन, 7वटा मोटरसाइकल थियो, त्यही लिएर गाउँ गाउँमा प्रहरी पठायौँ। चौधरीले भने, यद्यपि फोन आए जति सबैतिर तत्काल पुग्न सम्भव पनि भएन। प्रहरी चौकीबाट पैदल हिँड्दा आधा घण्टाको दूरीमा नेपाली सेनाको टोली पनि थियो, तर मुचुल्का पनि गर्नुपर्ने भएकाले प्रहरी नपुगी नहुने अवस्था थियो। नलगाड नगरपालिकाका मेयर डम्बर बहादुर राउत भन्छन्, जसो तसो प्रहरीले व्यवस्थापन गरेर काम गर्यो। प्रहरी चौकीमा गाडी भएको भए कतिपय स्थानमा जानलाई सहज हुन्थ्यो। चौकीले पटक पटक गाडीको व्यवस्थापन गरिदिन भन्दै जिल्ला प्रहरी कार्यालयलाई पत्राचार गर्दै आएको थियो। प्रहरी अधिकृतहरूले काठमाडौँ आउँदा प्रहरी प्रधान कार्यालयमा पनि भनिरहेका थिए, तर नयाँ गाडी आएको छैन, पुरानो गाडी दिएर काम छैन भन्ने जवाफ आएको अधिकृतहरू बताउँछन्। नयाँ गाडी आएपछि पठाउने आश्वासन त इलाका प्रहरी कार्यालय नलगाडले पाएको थियो। यद्यपि गाडी नभएकै बेला जिल्लामै सबैभन्दा बढी मानवीय क्षति हुने गरेको विपद नलगाडले भोग्नु पर्यो। शुक्रबार गएको भूकम्पमा नलगाड नगरपालिकामा मात्रै 54 जनाको मृत्यु भयो। समयमै अस्पताल ल्याउन सकेको भए धेरैलाई बचाउन सकिने नलगाड नगर अस्पतालका चिकित्सक डाक्टर विकास उप्रेतीले जानकारी दिएका छन्। तर प्रहरीसँग गाउँमा पुग्न गाडी समेत थिएन। भूकम्प गएको झण्डै 21 घण्टासम्म थप मद्दतको टोली समेत आइपुगेको थिएन। शनिबार राति 8 बजेपछि मात्रै थप टोली नलगाडमा पुगेको थियो। पहिलो दिन जे जति भयौं सब निकाल्नेदेखि मुचुल्का लगायत सबै आफै गर्यौं, प्रहरी निरीक्षक चौधरीले भने। सब ल्याउन सम्भव नभएपछि चिकित्सकहरूलाई समेत वडा नम्बर 1 मा लिएर गएर 23 जनाको पोस्टमार्टम गाउँमै गरायौं। थोरै जनशक्तिमा काम गरिरहँदा सबैतिर समयमा पुग्न नपाएकोमा चौधरी आफै पनि सन्तुष्ट छैनन् भन्छन्। तर जति सकिन्छ 100% दिने प्रयास गर्यौं। अहिले चौधरी नेतृत्वको प्रहरी टोली बस्ने चौकीको घर पनि भत्किएर बस्न नहुने भएको छ। आसपासमै दुई परिवारको 6-6 जनाको मृत्यु भएको भेरी नगरपालिका 1 जाजरकोटमा पर्ने अस्थायी प्रहरी पोस्ट राउत गाउँको पनि अवस्था उही छ। घर भाडामा लिएर बसेको भवन पनि चर्किएको छ। त्यसपछि बाहिरै बसिरहेका छौं। पोस्टमा खटिएका एक प्रहरी जवानले भने अहिले मुचुल्का लगायतको काममा सहयोग गर्न चाहिँ जिल्लाबाट एकजना सर पनि आउनु भएको छ। जाजरकोट सदरमुकाम खलङ्गामा रहेको जिल्ला प्रहरी कार्यालयको हालत पनि अन्य प्रहरी चौकीभन्दा फरक छैन। जिल्ला प्रहरी कार्यालय परिसरमा बुधबार दिउँसो पुग्दा प्रहरी जवानहरू पाल टाँगेर बसेका थिए। कार्यालयबाट मासतिर रहेको चौकीमा जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी सन्तोष रोका आफै पनि टेन्टमा बसिरहेका छन्। शुक्रबार गएको भूकम्पमा उनको निवासमा पनि ढुङ्गा झर्यो। त्यसपछि बाहिरै बसेर उद्धार र राहतको कार्यमा खटिएका छन्। अन्यत्रको तुलनामा स्रोत साधन भए पनि जिल्ला प्रहरी कार्यालयमा रहेको 8 मध्ये 7वटा भवन चर्किएर बस्न नहुने भएको प्रहरी निरीक्षक मिलन विश्वकर्माले बताएका छन्। बस्न नमिल्ने भए पनि टेन्टमा बसेका छौँ। उनले भने भर्खरै बनेको एउटा पक्की भवन मात्र बस्न लायक छ। जाजरकोटमा जिल्ला प्रहरी कार्यालय 2034 सालमा स्थापना भएको हो। भूकम्पबाट प्रभावित रुकुम पश्चिममा पनि प्रहरीको पुराना संरचना भत्किएर जीर्ण बनेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब परीक्षक डीएसपी नवराज भट्टराईले बताएका छन्। पुरानो भवन पुरै चर्किएर बस्नै नमिल्ने भएको छ। उनले भने 8-20 कोटमा भाडाको घरमा प्रहरी थियो, अहिले सबै बाहिर बसेका छन्। उनका अनुसार प्रहरी चौकी पुर्तिम, काँडा, सोलाबाङ र सिमली पनि पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। अस्थायी प्रहरी पोस्ट साख स्यालाखदी प्रहरी चौकी पिपल झुनेल्टा र इलाका प्रहरी कार्यालय चौरझारीको संरचनामा पनि आंशिक क्षति पुगेको छ। भूकम्प गएको 6 दिन भइसक्दा समेत प्रभावितले राहत पाउन सकेका छैनन्। कोहीले पाए पनि त्यो पर्याप्त नभएको पीडितको गुनासो छ। पीडितहरू खुला ठाउँमा बसिरहेका छन्। दिनदिनै बढिरहेको चिसोले प्रभावितलाई थप शास्ति थपेको छ। चिसोबाट जोगिन उनीहरूले आवश्यक लत्ता कपडा पाउन सकेका छैनन्। सरकारले पहिलो चरणको उद्धारको काम समयमै गरे पनि राहत र पुनर्स्थापनामा ढिलाइ भइरहेको छ। अति विशिष्ट विशिष्ट नेता कार्यकर्ता तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू प्रभावित क्षेत्रमा पुग्ने क्रम रोकिएको छैन। दिनहुँ जसो उनीहरूको भिड लाग्ने गरेको छ, तर प्रभावितलाई भने राहत पुग्न नसकेको हो। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। कार्तिक 17 गते कर्णाली प्रदेशमा गएको विनाशकारी भूकम्पबाट पीडित नागरिकको उद्धार, राहत वितरण तथा पुनर्निर्माणमा समाजवादी मोर्चा निष्क्रिय देखिएकोमा मोर्चा आबद्ध दलका नेताहरूले नै असन्तुष्टि पोखेका छन्। विद्यमान सामाजिक, आर्थिक तथा सांस्कृतिक रूपान्तरण गरी समाजवादको आधार तय गर्ने उद्देश्यले गठन भएको भनिएको मोर्चाले भूकम्पपछिको संकट समाधानमा उदासीन देखिएकोमा शीर्ष नेताहरूले असन्तुष्टि पोखेका हुन्। भूकम्पबाट कर्णाली प्रदेशका जाजरकोट र रुकुम पश्चिममा 153 जनाले ज्यान गुमाएका थिए। यी दुई जिल्ला सहित आसपासका 8 जिल्लामा जनधनको क्षति समेत भएको थियो। मुगुमा एकै परिवारको सामूहिक हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। घटना बाहिर आएको 13 दिनपछि प्रहरीले 4 जनाको हत्या गरेको आरोपमा एक अभियुक्तलाई पक्राउ गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार मुगु छायानाथ रारा नगरपालिका घर भई हाल कोहलपुर बस्ने 30 वर्षीय गोरखबहादुर शाही पक्राउ परेका हुन्। यसमा उनीसँगै अन्य एकजनाको पनि संलग्न रहेको प्रहरीको अनुमान छ र यसबारे अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। स्रोतका अनुसार गोरखबहादुर मृतकका नातेदार पर्छन्। कार्तिक 10 गते बिहान 9:30 बजे छायानाथ रारा नगरपालिका 6 मुन्दुकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका 11 वर्षका छोरा मनोज बोहरा, 7 कार्तिक 8 गते राति श्रीदेवी सहित चारैजनाको हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। हत्या गरेपछि उक्त घरमा ताला लगाएर आरोपी भागेका थिए। घटना भएको पर्सिपल्ट अर्थात् कार्तिक 10 गते बिहान छिमेकीले घरको ताला फोडेर हेरेपछि चारैजना मृत अवस्थामा फेला परेका हुन्। सामूहिक हत्या भएको लामो समयसम्म पनि आरोपित पक्राउ नगर्दा प्रहरीको आलोचना भइरहेको थियो। सामूहिक हत्या भएको घटना अनुसन्धानका लागि सुरुमा कर्णाली प्रदेश प्रहरी कार्यालय र नेपाल प्रहरी प्रदेश कार्यालय कर्णालीबाट दुईवटा टोली अनुसन्धानका लागि खटिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेको उमेर विवादमा छानबिन गर्न रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। आयोग स्रोतका अनुसार सञ्चार माध्यममा आएका विवरण र आयोगमा समेत उजुरी परेपछि पाण्डेको उमेर विवादमा छानबिन गर्न 3 दिन अघि रक्षा मन्त्रालयलाई पत्राचार गरिएको हो। प्रारम्भिक अध्ययनपछि छानबिन गर्न जरुरी देखिएकाले के कसो भएको हो भनी छानबिन गरेर त्यसको विवरण पठाउनु भनेर मन्त्रालयलाई पत्र लेखिएको छ। आयोग स्रोतले भन्यो, रक्षा मन्त्रालय मार्फत जंगी अड्डामा समेत छानबिन अघि बढाउन पत्र पुगिसकेको छ। रक्षा मन्त्रालय स्रोतका अनुसार उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का पनि विवाद आएपछि यसमा छानबिन गरेर मात्र अगाडि बढ्नुपर्ने पक्षमा रहेका छन्। नक्कली शरणार्थी प्रकरणमा मुछिएकाहरूले रिहा हुन पाऊँ भनी दर्ता गरेको निवेदनमाथि उच्च अदालत पाटनमा सुनवाई स्थगित भएको छ। जिल्ला अदालत पाटनले मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउनु भनी आदेश गरेका आरोपीहरू त्यसको बदरको माग राखेर उच्च अदालत पुगेका थिए। धरौटीमा छुटेकाहरूलाई थुनामै राखेर मुद्दा अघि बढाउनु पर्ने माग राखी सरकारी वकिल कार्यालयले पनि आवेदन दिएको छ। न्यायाधीशहरू मुरारी बाबु श्रेष्ठ र कृष्णराम कोइरालाको इजलासमा मुद्दाको पेशी परेको थियो, तर सुनवाई स्थगित भएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको आममाफी विरुद्धको रिटको पेशी आगामी पौष 16 गतेका लागि तोकिएको छ। न्यायाधीश अभावका कारण चौधरीको बिहिबारको पेशी स्थगितमा परेको हो। सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलका अनुसार रिट निवेदनको समूह नै स्थगितमा परेपछि रेशम विरुद्धको मुद्दा पनि स्थगितमा परेको जानकारी दिए। गोला तान्ने क्रममा रिट समूहको गोला कुनै पनि न्यायाधीशले नतानेका हुन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको दिन चौधरीलाई बाँकी कैद मिना गरिदिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि सुधार तथा मालपोत कार्यालय इनरुवा सुनसरीका नायब सुब्बा सुदीप कटुवाल र खरिदार रमेश अधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। जग्गा नामसारी गरे बापत सेवाग्राहीसँग 1,50,000 रुपियाँ घुस माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीबाट खटिएको टोलीले उनीहरूलाई उक्त परिमाणको घुस बापतको रकम लिइसकेको अवस्थामा गत असोज 12 गते नियन्त्रणमा लिएको थियो। आयोगका अनुसार अनुसन्धानको सिलसिलामा कटुवाल र अधिकारीको आपसी मिलेमतो तथा योजनामा अंश बण्डा नामसारी गरिदिए बापत सेवाग्राहीसँग 1,50,000 रुपियाँ घुस माग गरी लिएको पुष्टि भएपछि 1,50,000 रुपियाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरिएको हो। उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले यही कार्तिक 27 गतेदेखि मङ्सिर 1 गतेसम्म संयुक्त अरब इमिरेट्स युएईका लागि तय भएको भ्रमण स्थगित गरेका छन्। दुबईमा आयोजना हुन लागेको 18औं दुबई एयर सो 2023मा भाग लिन युएईका युवराज मोहम्मद बिन रसिद अल मकतुमको निमन्त्रणामा उपप्रधानमन्त्री खड्का नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै युएई जाने कार्यक्रम तय भएको थियो। यसका लागि यही कार्तिक 16 गते बसेको मन्त्री परिषदको बैठकले भ्रमणको स्वीकृति समेत दिएको थियो। तर यही कार्तिक 17 गते शुक्रबार राति जाजरकोटमा 6.4 रिक्टर स्केलको भूकम्प गएपछि उद्धार तथा राहतमा सक्रिय भएकाले उपप्रधानमन्त्री खड्काले भ्रमणको कार्यक्रम स्थगित गरेको रक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रकाश पौडेलद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। पोखरा इलेक्ट्रिक क्लबको अध्यक्षमा अमृत पोखरेल निर्वाचित भएका छन्। कार्यसमितिको उपाध्यक्षमा यमप्रसाद भट्टराई, सचिवमा कृष्ण प्रसाद अधिकारी, सहसचिवमा प्रकाश कुमार कटुवाल र कोषाध्यक्षमा माधव आचार्य निर्वाचित भएका छन्। सदस्यमा दोलराज लम्साल, दानबहादुर श्रेष्ठ, नवीन हमाल र विनोद लिगल निर्वाचित भएका छन्। काठमाडौँको नयाँ बानेश्वरमा माओवादी केन्द्रका नेता जनक बर्तौलामाथि आक्रमण भएको छ। करिब 22-23 वर्षका युवकले उनलाई आइपेक्स मल नजिकै रड प्रहार गरेका हुन्। रड प्रहार गरेर आक्रमणकारी भागेका छन्। बुधबार साँझ भएको घटनामा संलग्नको खोजी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमार ढुङ्गेलले बताएका छन्। बर्तौला अखिल नेपाल खेलकुद महासंघको उपाध्यक्ष हुन्। उनको अहिले नर्भिक अस्पतालमा उपचार भइरहेको छ। बानेश्वर स्थित आक्रमण स्थलमा सीसीटीभी नभएको हुनाले अनुसन्धानमा समस्या भएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। गभर्नर महाप्रसाद अधिकारीले नेपालको पर्यटन पूर्वाधार, हाइड्रोपावर लगायतका यातायातको क्षेत्रमा लगानी सहयोग गर्न एसियन बैंकर संघ एबीएसँग आग्रह गरेका छन्। नेपाल बैंकर संघ एनबीए को सहकार्यमा पहिलो पटक नेपालमा एसिया बैंकर्स कन्फरेन्सको आयोजना भएको छ। उक्त कन्फरेन्समा विश्वका 24 मुलुकका 63 प्रतिनिधिहरू सहभागी रहेका छन्। विश्व बैंक, वर्ल्ड एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष समेतको सहभागितामा एसियाली बैंकहरूको प्रतिनिधिको सम्मेलनमा गभर्नर अधिकारीले नेपाल आर्थिक समृद्धिको यात्रामा अघि बढिरहेको र यसका लागि अन्तर्राष्ट्रिय साझेदारहरूको समेत साथ र सहयोगको अपेक्षा गरिएको उनले बताएका हुन्। अर्घाखाँचीमा 20 रुपैयाँ नतिरेको न्युमा एक वृद्धको हत्या भएको छ। मालारानी गाउँपालिकाको वडा नम्बर 9 गोखुङ्गाकी 72 वर्षीय हरिकला भूषालको हत्या भएको हो। मालारानी स्थायी ठेगाना भई भूमिका स्थान 1 रजिमे बस्दै आएका 20 वर्षीय गोपाल नेपालीले उनको हत्या गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी प्रतीत सिंह राठौरले बताएका छन्। गएको 14 गते 20 रुपैयाँ नतिरेको भन्दै नेपाली झगडा गर्न भूषालको घरमा पुगेका थिए। झगडाले उग्र रूप लिँदै जाँदा भूषाललाई उनले खुकुरीको पछाडिको भागले प्रहार गरी हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। गोपाल नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। गत असौज 9 र 10 गते भएको परीक्षामा 1,17,882 विद्यार्थीले परीक्षा दिएका थिए, जसमा 88,947 विद्यार्थीले ग्रेड पास गरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 75.45% विद्यार्थीले ग्रेड प्राप्त गरेका हुन्। 15 जना विद्यार्थीको परीक्षा रद्द गरिएको बोर्डले जानकारी दिएको छ। तपाईँ सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबर। सराङकोट शुभ बिहानी खबरमा फेरि पनि केही बेर विज्ञापनिक विश्राम।
सेवा र सुविधा भर।
सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कंग्रेसले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा नेतृत्वको टोलीलाई भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम पठाएको छ। बुधबारदेखि कंग्रेस महामन्त्री द्वय थापा र शर्माको टोली जाजरकोट र रुकुम पश्चिममा रहेको छ। महामन्त्री थापा र पार्टीका केन्द्रीय सदस्य गोविन्द पोखरेल जाजरकोटमा छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्मा रुकुम पश्चिममा छन्। 2072 सालमा गएको भूकम्पपछि तत्कालीन पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशकका रूपमा काम गरेका पोखरेललाई लिएर महामन्त्री द्वय बुधबार जाजरकोट पुगेका थिए। सातवटा कामको प्राथमिकता छुट्याएर भूकम्प प्रभावित क्षेत्रमा पुगेका महामन्त्री द्वयले गरिरहेको कामबारे पोखरेललाई हामीले सोधेका थियौं। पोखरेलले अस्थायी आवास बनाउन प्रेरित गर्न लागिरहेको बताएका छन्। सबैभन्दा बढी मान्छे मृत्यु भएको जाजरकोटको चिउरी गाउँमा छौं। अहिले यहाँ एउटा अस्थायी आवास बनाउँदैछौं। अस्थायी आवास कसरी बनाउने भनेर जनतालाई सिकाउने गरी काम भइरहेको छ, पोखरेलले भने। स्थानीय सामग्री प्रयोग गरेर आवास बनाउने काम भइरहेको उनको भनाइ छ। महामन्त्री थापाको टोली हिजो चिउरी गाउँमा एउटा बनाइदिएर आज खलङ्गामा एउटा आवास बनाउने योजनामा छ। अस्थायी आवासका लागि 25,000 को बाहिरी सामग्री लाग्ने रहेछ, पोखरेल भन्छन्। बाँकी स्थानीय सामग्री प्रयोग गर्न सकिन्छ। सरकारले तत्काल 25,000 दिँदा पनि अस्थायी आवास बनाउन सकिने अवस्था छ। पोखरेलका अनुसार जाजरकोटमा मात्र करिब 10,000 घर बस्न नमिल्ने गरी भत्किएका छन्। तत्काल 10,000 अस्थायी आवास बनाउनु पर्नेछ। घर बनाउन 1-2 वर्ष लाग्ने उनको भनाइ छ। भूकम्प प्रभावित क्षेत्रमा राहत चरम अभाव नभए पनि वितरणमा राजनीतिक प्रभाव देखिएको उनले सुनाए। बाहिर आए जस्तो राहत सामग्री नै पुगेको छैन भन्ने होइन, राहत सामग्री आएको छ। जिल्लामा एकद्वार प्रणाली अपनाउनु भएको छ। उनी भन्छन्, राहत वितरणमा केही राजनीतिक प्रभाव देखिएको छ। वडाध्यक्ष जितेको पार्टीको प्रभाव बढी देखिन्छ। जिल्लामा राम्रै गरे पनि वडासम्म पुग्दा कति कति वितरणमा भेदभाव देखिन्छ। वडामा सबै दलका मान्छे हुँदा धेरै गडबडी हुन पाएको छैन। 65वटा घर भएको वडामा 35 घरका लागि मात्र राहत आउँदा विवरणमा समस्या देखिएको पोखरेलको भनाइ छ। कसलाई दिने कसलाई नदिने भन्ने समस्या छ। यहाँ अहिले पाल र अस्थायी आवास मुख्य आवश्यक छ। केन्द्र र प्रदेश सरकारले तुरन्तै पाल पुर्याइदिनु पर्यो उनले भनेका छन्। प्रदेश सरकारले स्थानीय सरकारलाई अगाडि राखेर एउटा विज्ञ टोली बनाएर अस्थायी आवास बनाउन केन्द्रित हुनुपर्ने उनीहरूले सुझाव दिएका छन्। साथै बालबालिकाका लागि मनोपरामर्शको आवश्यकता रहेको पोखरेलले बताए। घर भत्किएको छ, मान्छे मरेको छ, बालबालिकामा ठूलो मनोवैज्ञानिक असर देखिन्छ, भयभित्र त्रसित रहेको पाएका छौँ उनले भने। बालबालिकाका लागि मनोपरामर्शको आवश्यकता रहेको छ। भूकम्प प्रभावित क्षेत्रमा औषधि उपचार राम्रो भएको उनले सुनाए। स्वास्थ्यको अहिले आवश्यकता छैन, तर अब चिसो बढ्दै गएकाले पालमा बस्ने मान्छेहरू बिरामी हुन सक्छन्। तिहारपछि अवस्था झन अप्ठ्यारो हुँदै जान्छ। रुगाखोकी, निमोनिया, झाडा पखालाको जोखिम बढ्न सक्छ। यसमा ध्यान दिनुपर्ने अवस्था छ उनले भने। 2072 सालको भूकम्पले जाजरकोट उद्धार, राहत, अस्थायी आवास र पुनर्निर्माणबारे पाठ सिकाएको पाइएको पोखरेलको भनाइ छ। 2072 सालको भूकम्पको प्रशासनिक र नेताहरूको सिकाइले यहाँ मद्दत गरेको छ। एकद्वार प्रणाली अपनाउने, अस्थायी आवास बनाउने र पुनर्निर्माणको कामबारे सजग पाएका।
छौँ। पोखरेल भन्छन्, 2072मा घरहरू 1-2 महिनामै बनाउनु पर्छ भन्ने थियो, घर बनाउन 1-2 वर्ष लाग्छ भन्ने अनुभव पनि रहेको छ। भूकम्प प्रभावित क्षेत्रमा नेताहरूका कारण त्यहाँको गतिविधिमा केही अवरोध नभएको उनले बताए। प्रशासनले गरेका सर्वदलीय बैठकमा सहभागी भएर हामीले सुनिरहेका छौँ। हामीले छुट्टै समय लिएर अपडेट माग्ने गरेका छैनौँ। गाउँ गाउँ गएर मान्छेहरू भेटेका छौँ, उनले भनेका छन्। भिजिट भिजा मार्फत विदेश जान खोज्ने 6000 भन्दा बढीलाई प्रहरीले फर्काएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 1.5 वर्षको अवधिमा 6637 जनालाई फर्काएको प्रहरीले जनाएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले 2079 को वैशाख 1 गतेदेखि हालसम्म असो भिजिट भिजा मार्फत विदेश जान लागेकालाई फर्काएको हो, जसमा 34 जना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट रहेका छन्। कागजात हेर्दा भिजिट भिजा मार्फत देखिए पनि उनीहरू वैदेशिक रोजगारीमा जाने मनसाय देखिएकाले फर्काउने गरिएको प्रहरीको भनाइ छ। ब्युरोका प्रवक्ता एसपी श्याम कृष्ण प्रसाद पगेरीले गत आर्थिक वर्ष 2079-80मा मात्रै 4479 जनालाई विमानस्थलबाट फर्काएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको अभियोगमा कपिलवस्तु स्थित समयनाथ माविका प्रधानाध्यापक थानेश्वर खनाल लगायत 3 जना विरुद्ध विशेष अदालतमा 5 वर्ष अघि भ्रष्टाचार मुद्दा दर्ता गरे। उनीहरूमाथि विद्यालयको नाममा निकासा भएको 21,39,605 रुपियाँ आफैले झिकेर मासेको उजुरी आयोगमा परेको थियो। आयोगको दावी अनुसार प्रमाणकै आधारमा मुद्दा दायर गरिएको थियो, तर विशेष अदालतले भने गत वैशाख 10 गते सबैलाई सफाई दियो। विशेषले उनीहरूको सफाईमा 4वटा दावी थियो गर्यो, जसमा पहिलो लागत अनुमान भन्दा बढी रकम खर्च हुनु आफैमा भ्रष्टाचार हुन सक्दैन। दोस्रोमा अनुसन्धानको क्रममा कागज गर्ने व्यक्तिहरूले विद्यालय भवन निर्माणमा रकम हिनामिना भएको छैन भनी कागज गरी अदालतमा सोही बेहोराको बकपत्र गरेको छ। तेस्रोमा शोधभर्नाको विषय कानूनले नै मान्यता दिएको विषय रही सम्बन्धित कानून बमोजिम नै नियमित हुन सक्ने विषय रहेकाले शोधभर्ना हुन नसकेको भन्ने आधारमा मात्र भ्रष्टाचार भएको भन्न मिल्ने हुँदैन र चौथोमा बेरुजु रहेको भन्ने आधारमा मात्र भ्रष्टाचार गरेको भन्न मिल्ने देखिँदैन। विशेषको यो फैसला चित्त नबुझेपछि आयोगले कार्तिक 22 गते सर्वोच्च अदालतमा पुनरावेदन गराएको छ। पुनरावेदनमा आयोगको दावी मुख्य गरी 5वटा रहेका छन्। लागत अनुमान कार्य नगरी गर्नुपर्ने कार्यहरू समेत बाँकी नै रहेको अवस्थामा प्रतिवादीहरूले गलत अनुमान भन्दा बढी खर्च गर्नु आफैमा भ्रष्टाचार हुन सक्दैन भन्ने आधार देखाएर गरिएको फैसला आफैमा त्रुटिपूर्ण रहेको दावी आयोगको छ। आयोगले विद्यालयलाई तिर्न बुझाउन भने पनि लेखा परीक्षण प्रतिवेदनमा उल्लेखित रकम हालसम्म नतिरेको कार्यबाट प्रतिवादीहरूले उक्त रकम लिने खाने उद्देश्य रहेको पुनरावेदन निवेदनमा उल्लेख गरिएको छ। भ्रष्टाचारको कसुर स्थापित हुन सरकारी सम्पत्ति दूषित मनसायबाट खर्च गरी हानि नोक्सानी पुर्याउने नियत र त्यसबाट आफूले लिनु खानु गरेको भन्ने स्पष्ट रूपमा देखिनु पर्ने भनी सिद्धान्त प्रतिपादन भएको पाइन्छ। पुनरावेदनमा भनिएको छ। प्रस्तुत मुद्दामा समेत प्रतिवादीहरूले उक्त रकम अनियमित तवरबाट खर्च गरेको, एक कामको लागि विनियोजन भएको रकम अर्को काममा खर्च गरेको, खर्च भएको रकम शोधभर्ना गर्ने भनी विद्यालय व्यवस्थापन समितिबाट निर्णय समेत गराएको तर शोधभर्ना नगरी बसेको अवस्थामा निज प्रतिवादीहरूको दूषित मनसाय रहेको सप्रमाण पुष्टि हुन आएको छ, अख्तियारले भनेको छ। तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी खबर। सराङ्गकोट शुभ बिहानी खबरमा फेरि पनि केही बेर विज्ञापनिक विश्राम। सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। भारतको राजधानी नयाँ दिल्लीमा विगत केही दिनदेखि प्रदूषणको स्तरले खतराको तह पार गरेपछि दिल्ली सरकारले विभिन्न उपाय लागू गर्ने तयारी गरेको छ। सर्वोच्च अदालतले गाडीमा जोरबिजोर प्रणाली ठिक भएको समीक्षा गरेकोले दिल्लीमा अब जोर बिजोर लागू हुनेछ। यस्तै वायु प्रदूषणसँग जुझ्न यही नोभेम्बरको 20 तारिकदेखि क्लाउड सिडिङ मार्फत कृत्रिम वर्षा गराउने योजना रहेको छ। दिल्लीका वातावरण मन्त्री गोपाल राईका अनुसार यातायात विभागलाई एपमा आधारित ट्याक्सी अर्थात् ओला उबेरलाई सर्वोच्च अदालतको आदेश अनुसार प्रतिबन्ध लगाउन निर्देशन दिइएको छ। सर्वोच्च अदालतले मंगलबार दिल्ली सरकारलाई दिल्लीमा दर्ता भएका ट्याक्सीहरू मात्र शहरमा चल्न दिने विषयमा सोच्न सक्ने आदेश दिएको थियो। दिल्ली बाहिरबाट एकजना मात्रै बोकेर ठूलो संख्यामा गाडी दिल्लीमा भित्रँदा प्रदूषण झन बढेको भन्दै सरकारले यसलाई रोक लगाउने तयारी गरेको छ। यस्तै प्रदूषणको बढ्दो स्तरलाई ध्यानमा राख्दै दिल्ली सरकारले डिसेम्बरको सट्टा हिजोदेखि 18 तारिकसम्म जाडो बिदाको समय तालिका बनाएको छ। आफ्नो प्रमुख सहयोगी दक्षिण कोरियाका शीर्ष अधिकारीहरूसँगको बैठकपछि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले युक्रेनमाथि रुसी आक्रमणमा सहयोग गर्न रुसमा हतियार पठाएकोमा उत्तर कोरियाको आलोचना गरेका छन्। अमेरिका, दक्षिण कोरिया र जापानले हालैका सातामा युक्रेनमा रुसको सैन्य अभियानलाई अगाडि बढाउन सहयोग गरेकोमा पोङयाङको आलोचना गर्दै आएका छन्। उत्तर कोरियाले रुसमा 10 लाख तोप पठाएको सोलले बताएको छ। जापानमा G7 का विदेश मन्त्रीहरूको बैठकपछि ब्लिङ्केन अहिले सोलमा रहेका छन्। उनले दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलसँग हिजो भेटवार्ता गरेका हुन्। उहाँहरूको युक्रेन विरुद्धको युद्धमा प्रयोगका लागि उत्तर कोरियाले रुसलाई सैन्य उपकरण र युद्ध सामग्री उपलब्ध गराएकोमा कडा निन्दा गर्नुभएको छ। राष्ट्रपति युनसँग विदेश मन्त्री ब्लिङ्कनको भेटपछि अमेरिकी विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, गाजामा सर्वसाधारणलाई मानवीय सहयोग प्रदान गर्ने दक्षिण कोरियाको प्रतिबद्धताका लागि ब्लिङ्कनले राष्ट्रपति युनलाई धन्यवाद समेत दिएका छन्। इजरायल हमास युद्धमाथि कुराकानी गर्न मध्यपूर्वको शीघ्र भ्रमणपछि ब्लिङ्कनले एसियाली मुलुकको भ्रमण गरेका हुन्। यसअघि ब्लिङ्कनले दक्षिण कोरियाका राष्ट्रिय सुरक्षा सल्लाहकार चो ताए युङसँग भेटवार्ता गरेका थिए। अमेरिकी विदेश मन्त्रालयका अनुसार युक्रेनलाई सहयोग उपलब्ध गराउने दक्षिण कोरियाको प्रतिबद्धताप्रति उनले धन्यवाद समेत व्यक्त गरे। अखिल नेपाल फुटबल संघ अन्फाको विशेष साधारण सभाले अध्यक्ष पंकज विक्रम नेमाङलाई बर्खास्त गर्ने सम्बन्धी प्रस्ताव अस्वीकृत गरेको छ। हेटौँडामा हिजो भएको विशेष साधारण सभामा नेमाङलाई बर्खास्त गर्न माग गर्दै परेको प्रस्तावमाथि मतदान भएको थियो। प्रस्तावको पक्षमा एक मत पनि परेन भने विपक्षमा 53 मत परेको छ, एक मत बदर भएको छ। विशेष साधारण सभामा नेमाङलाई बर्खास्त गर्नुपर्छ भन्ने प्रस्ताव राख्ने असन्तुष्ट पक्षले मतदान गरेनन्। अन्फाको 107 सदस्यमध्ये 87 जनासँग मताधिकार भए पनि 53 जनाले मात्र मतदान प्रक्रियामा भाग लिएका थिए। अन्फामा अध्यक्षको बर्खास्तीको प्रभाव पारित हुन 2/3 मत आवश्यक पर्ने विधानको व्यवस्था रहेको छ। गत भदौमा असन्तुष्ट पक्षले अन्फा नेतृत्वले काम गर्न नसकेको भन्दै अध्यक्ष र महासचिवको बर्खास्तीको प्रस्ताव सहित अन्फामा पेश गरेका थिए। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। जसको प्रभावले आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आजभरि राति कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सामाजिक सञ्जाल प्रयोगकर्तामाथि सरकारको निगरानी, 19 प्रकारका क्रियाकलाप गर्न प्रतिबन्ध। भूकम्प प्रभावित क्षेत्रका सुरक्षाकर्मी आफ्नै बिजोग बिर्सेर उद्धारमा। जाजरकोटका सिडिओ आफै घाइते, डीएसपी तिरपालमा। मुगुमा एकै परिवारको सामूहिक हत्याको 13 दिनपछि आरोपी पक्राउ। नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेको जन्ममिति विवादमा छानबिन गर्न अख्तियारको निर्देशन। नक्कली शरणार्थी प्रकरणको सुनवाई स्थगित। रेशम चौधरीको आम माफी विरुद्धको रिटको पेशी पौष 16 गतेका लागि तोकियो। राहत वितरणमा समेत भेदभाव, भिआइपीको लर्कोले राहत वितरण प्रभावित। संकटको बेला समाजवादी मोर्चा निष्क्रिय, भूमिकाप्रति शीर्ष नेताहरू नै असन्तुष्ट। उप प्रधानमन्त्री खड्काको युएई भ्रमण स्थगित। बानेश्वरमा माओवादी नेता जनक बर्तौलामाथि आक्रमण। मालपोत कार्यालय इटहरीका दुई कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा। नेपालको जलविद्युत र पर्यटनमा लगानी सहयोग गर्न एबीएसँग गभर्नर अधिकारीको आग्रह। अर्घाखाँचीमा 20 रुपैयाँ नतिरेको न्युमा 72 वर्षीय वृद्धको हत्या। कक्षा 12 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक। प्रदूषणले खतराको तह पार गरेपछि दिल्लीमा कृत्रिम वर्षा गराउने सम्मको तयारी। रुसलाई हतियार दिएको भन्दै अमेरिका र दक्षिण कोरियाद्वारा उत्तर कोरियाको आलोचना। अन्फा अध्यक्ष नेमाङ बर्खास्तीको प्रस्ताव अस्वीकृत र हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, पहाडी भूभागमा हल्का वर्षा, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।